धन्यवाद कार्यक्रम सञ्चालक पूर्णक हतराज सरलाई। आज सहिद लखन गाउँपालिकाको आयोजना, सहिद लखन साहित्य समाजको सह आयोजना र स्रष्टा पदयात्रा नेपालको समन्वयमा भइरहेको स्रष्टा जमघट तथा रचना वाचन कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समितिका अध्यक्षज्यू, गाउँपालिकाका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू र साहित्य समाज सहिद लखन साहित्य समाजका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, स्रष्टा पदयात्रा नेपालको तर्फबाट पाल्नुभएका पदाधिकारी तथा यस पदयात्राका सम्पूर्ण अतिथि महानुभावहरू, मञ्चमा आसीन अतिथिगण लगायत भजन मण्डली र सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र सहिद लखन गाउँपालिकाको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। विशेष गरी यो साहित्य सिर्जना र रचना वाचन कार्यक्रममा मैले आफूद्वारा लिखित वसन्तको आँकुरा गजल सङ्ग्रह विमोचन गर्ने जुन सुअवसर प्राप्त भयो, यसको निमित्त म सहिद लखन गाउँपालिका सिङ्गो गाउँ कार्यपालिका टिम, कर्मचारी मित्रहरू, राजनीतिक दलहरू लगायत स्रष्टा पदयात्रा नेपाल र सहिद लखन साहित्य समाजलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मेरो यो गजल सङ्ग्रहमा 60वटा गजलहरू सङ्ग्रहित छन्। यो गजल सङ्ग्रहलाई अत्यन्तै मेहनतका साथ सम्पादकीयको भूमिका हाम्रो सन्तोष अम्गाईज्यूले निर्वाह गरिदिनु भएको छ। म उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रा वरिष्ठ गजलकार ज्ञानवकर पौडेलज्यू, उहाँले यसको भूमिका लेखिदिनु भएको छ। प्राडा देवी नेपालज्यू, उहाँले यसको भूमिका लेखिदिनु भएको छ। उहाँलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यसका साथै श्रेष्ठ पिया पत्थर र धीरेन्द्र प्रेमर्षि प्रति पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो पुस्तक प्रकाशनको निमित्त जसले मलाई सहयोग गर्नुभयो उहाँहरूप्रति म हृदयदेखि नै ऋणी छु। र विशेष गरी यो लेखन यात्रामा बामे सर्नको निमित्त मलाई सहयोगी भूमिका निर्वाह गर्नुहुने विष्णु काप्री सर, जो मैले अघि नै कविता पनि वाचन गरेर जानुभयो, उहाँलाई म उठ्न अनुरोध गर्छु। विष्णु काप्री दाई, उहाँप्रतिलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र यो पुस्तकलाई मैले जो यो पुस्तकको समर्पण चाहिँ मेरी माइली बहिनी 2052 फागुन 1 देखि 2063 मङ्सिर 5 सम्म नेपालमा तत्कालीन माओवादीले सशस्त्र सङ्घर्ष गर्यो। त्यो क्रममा 2055 फागुन 1 गतेदेखि राज्यद्वारा बेपत्ता पारिएकी छिन्। उनकै सम्झनामा मैले यो समर्पण गरेको छु। र यो पुस्तकबाट प्राप्त हुने सम्पूर्ण रकमहरू मानव सेवा आश्रम गोर्खालाई प्रदान गर्ने पनि मैले बाचा गरेको छु। र यो कृति निर्माणको लागि मलाई प्रेरणा प्रदान गर्नुहुने मेरा बुवा अग्रज पहलमान थापा मगर, मेरी धर्मपत्नी यमुना थापा मगर लगायत मेरो परिवार, गाउँपालिका परिवारप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र मैले यो गजल सङ्ग्रहभित्र रहेका केही गजलहरू यहाँ वाचन गर्ने अनुमति चाहन्छु। जो हाम्रा सर्जक स्रष्टाज्यूहरू काठमाडौँदेखि स्रष्टा पदयात्रा नेपालको तर्फबाट आइरहनु भएको छ। काठमाडौँ जति रमझम छ, जति उल्लासमय छ, तर गाउँ बिस्तारै उजाडिँदै गइरहेको छ, बिरानो बन्दैछ। हाम्रा अघि स्थानीय कवि कलाकारहरूले पनि गीतको माध्यमद्वारा, कविताका माध्यमद्वारा, गजलका माध्यमद्वारा व्यक्त गर्नुभएको छ। हाम्रा विकासका मोडलहरू अलि व्यथिति ढङ्गले बढिरहेछ। म स्थानीय तहको सरकार प्रमुख भएको कारणले पनि यी विषयवस्तुमाथि एउटा औँल्याएर एउटा गजल लेखेको छु।
स्वीकार्नुहोस्। अन्न फल्ने खेतबारीमा घर बनेको छ, अन्न फल्ने खेतबारीमा घर बनेको छ, घर चलाउन रेमिट्यान्स नै भर बनेको छ। अन्न फल्ने खेतबारीमा घर बनेको छ, घर चलाउन रेमिट्यान्स नै भर बनेको छ। खनी खोस्री खाने बारी बन्दैछ जङ्गल, खनी खोस्री खाने बारी बन्दैछ जङ्गल, साँझ बिहान काममा जान डर बनेको छ। अन्न फल्ने खेतबारीमा घर बनेको छ, घर चलाउन रेमिट्यान्स नै भर बनेको छ, साँझ बिहान काममा जान डर बनेको छ। हुने खाने सबै सहर पसे कोही विदेशी, हुने खाने सहर पसे कोही विदेशी, गाउँको जमिन बाँझिएर खर बनेको छ। अन्न फल्ने खेतबारीमा घर बनेको छ, घर चलाउन रेमिट्यान्स नै भर बनेको छ, गाउँको जमिन बाँझिएर खर बनेको छ। यहाँ भारो पर्म मेलापात पनि हुनै छाड्यो, यहाँ भारो पर्म मेलापात पनि हुनै छाड्यो, सामाजिक एकतामा अलि चर बनेको छ। अन्न फल्ने खेतबारीमा घर बनेको छ, घर चलाउन रेमिट्यान्स नै भर बनेको छ। यहाँ भारो पर्म मेलापात पनि हुनै छाड्यो, सामाजिक एकतामा अलि चर बनेको छ, घर चलाउन रेमिट्यान्स नै भर बनेको छ। दुखी जीवन बाँचेका छन् गाउँका आमाबा, दुखी जीवन बाँचेका छन् गाउँका आमाबा, उसका लागि बाँचे बाँच नबाँचे मर बनेको छ। अन्न फल्ने खेतबारीमा घर बनेको छ, घर चलाउन रेमिट्यान्स नै भर बनेको छ, उनका लागि बाँचे बाँच नबाँचे मर बनेको छ। हाम्रा उद्योग कल कारखानाहरू सबै डुबे, बिग्रिए, भत्किए, बन्द भए। हाम्रा कैयौँ मान्छेहरू श्रम पसिना बेच्न गइरहेछन्, तर नेपालीहरूले श्रम मात्रै होइन शरीर बेच्न थालेका छन्। यो अनैतिक कार्य गर्नुहुन्न भन्ने सन्देशमूलक एउटा गजल। श्रम बेच सामान बेच शरीर नबेच, श्रम बेच सामान बेच शरीर नबेच, उत्साह बेच सिप बेच पीर नबेच। श्रम बेच सामान बेच शरीर नबेच, उत्साह बेच सिप बेच पीर नबेच, श्रम बेच सामान बेच शरीर नबेच, उत्साह बेच सिप बेच पीर नबेच। आए भने सोध्न तिम्रो रूपको मोल, आए भने सोध्न तिम्रो रूपको मोल, झुक्किएर पनि आफ्नै तकदिर नबेच, श्रम बेच सामान बेच शरीर नबेच, उत्साह बेच सिप बेच पीर नबेच, झुक्किएर पनि आफ्नो तकदिर नबेच। पसिना निकालेर चलुन्जेल हात गोडा, हार मानेर स्वाभिमानी शिर नबेच, श्रम बेच सामान बेच शरीर नबेच, उत्साह बेच सिप बेच पीर नबेच, हार मानेर स्वाभिमानी शिर नबेच। आफ्नै रूपमा रहन देऊ पाखा पखेरा, आफ्नै रूपमा रहन देऊ पाखा पखेरा, प्लटिङ गरी घरेडी भनी भिर नबेच, श्रम बेच सामान बेच शरीर नबेच, उत्साह बेच सिप बेच पीर नबेच, आफ्नै रूपमा रहन देऊ पाखा पखेरा, प्लटिङ गरी घरेडी भनी भिर नबेच। खुसी र स्वतन्त्रताको हाट बजारमा बन्धन र दासताको जन्जिर नबेच, श्रम बेच सामान बेच शरीर नबेच, उत्साह बेच सिप बेच पीर नबेच, खुसी र स्वतन्त्रताको हाट बजारमा बन्धन र दासताको जन्जिर नबेच। अहिले मान्छेहरूमा बिहानैदेखि बेलुकीसम्म मलाई एकदम टेन्सन छ, एकदम हतार छ, म भ्या छैन भन्ने मात्रै छ। हाम्रो समाजबाट तनावै तनावले व्याप्त छ। अनि मान्छेमा अत्यन्तै निराशा छ, यो भएन त्यो भएन ऊ भएन भन्ने छ। तर मलाई लाग्छ हामी राजनीतिक लिडरहरूले, हामी सामाजिक अभियन्ताहरूले, हामी चाहिँ साहित्यिक स्रष्टा रचनाकारहरूले जीवन देख्नुपर्छ, समाजलाई उज्यालो चेतना छर्नुपर्छ र जहिले पनि आशा बाँड्नुपर्छ, विश्वास बाँड्नुपर्छ, भरोसा बाँड्नुपर्छ। त्यसैले मान्छे आशावादी बन्नुपर्छ र जीवन कस्तो हुनुपर्छ भन्ने बारेमा मैले थोरै एउटा गजल वाचन गरेँ। डिलमा फक्री मगमगाउने फुल हुनुपर्छ जीवन, डिलमा फक्री मगमगाउने फुल हुनुपर्छ जीवन, तिर्खा मेट्ने जरुवाको मूल हुनुपर्छ जीवन, डिलमा फक्री मगमगाउने फुल हुनुपर्छ जीवन, तिर्खा मेट्ने जरुवाको मूल हुनुपर्छ जीवन। जिन्दगीमा समस्याको भेलबाडी आउँदै गर्दा, जिन्दगीमा समस्याको भेलबाडी आउँदै गर्दा पानी माथि बनाइएको पुल हुनुपर्छ जीवन, डिलमा फक्री मगमगाउने फुल हुनुपर्छ जीवन, तिर्खा मेट्ने जरुवाको मूल हुनुपर्छ जीवन। दिव्य दृष्टि भए खै गल्ती किन कहाँ हुन्थ्यो र, दिव्य दृष्टि भए खै गल्ती कहाँ किन हुन्थ्यो र, मार्ग निर्देशन गर्ने मिठो भुल हुनुपर्छ जीवन। डिलमा फक्री मगमगाउने फुल हुनुपर्छ जीवन। तिर्खा मेट्ने जरुवाको मूल हुनुपर्छ जीवन। कहाँ किन बन्थ्यो एउटै ज्ञानले परिपूर्ण मान्छे, कहाँ किन बन्थ्यो एउटै ज्ञानले परिपूर्ण मान्छे, ज्ञानकै खोजमा प्यासी काकाकुल हुनुपर्छ जीवन। डिलमा फक्री मगमगाउने फुल हुनुपर्छ जीवन। तिर्खा मेट्ने जरुवाको मूल हुनुपर्छ जीवन। ज्ञानकै खोजमा प्यासी काकाकुल हुनुपर्छ जीवन। सानै टालो किन नहोस्, सानै टालो किन नहोस्, झन्डा भई फरफराओस्। सानै टालो किन नहोस्, झन्डा भई फरफराओस्, प्रवेशद्वारमा स्वागत गर्ने तुल हुनुपर्छ जीवन। डिलमा फक्री मगमगाउने फुल हुनुपर्छ जीवन। तिर्खा मेट्ने जरुवाको मूल हुनुपर्छ जीवन। सानै टालो किन नहोस्, झन्डा भई फरफराओस्, प्रवेशद्वारमा स्वागत गर्ने तुल हुनुपर्छ जीवन। अब मैले अन्तिममा एउटा मेरी बहिनीको बारेमा लेखेको गजल वाचन गर्छु र म बिदा हुन्छु। बहिनी तिम्रो रूप म घाममा देख्छु, जुनमा देख्छु। बहिनी तिम्रो रूप म घाममा देख्छु, जुनमा देख्छु, प्रष्ट तस्बिर जल्लादहरूको हातको खुनमा देख्छु। बहिनी तिम्रो रूप म घाममा देख्छु, जुनमा देख्छु, प्रष्ट तस्बिर जल्लादहरूको हातको खुनमा देख्छु। सपनामा मेरै नजिक छुनुमुनु छुनुमुनु गरिरहन्छौ, सपनामा मेरै नजिक छुनुमुनु छुनुमुनु गरिरहन्छौ, विपनामा बिउजाँदा बजिरहेको शोक धुनमा देख्छु। बहिनी तिम्रो रूपमा घाममा देख्छु, जुनमा देख्छु, प्रष्ट तस्बिर जल्लादहरूको हातको खुनमा देख्छु। थाहा छैन सम्झनामा कति बिते हिउँद र बर्खा, थाहा छैन सम्झनामा कति बिते हिउँद र बर्खा, तर तिमीलाई आँधी बेहेरी उठ्ने मन सुनमा देख्छु। बहिनी तिम्रो रूपमा घाममा देख्छु, जुनमा देख्छु, प्रष्ट तस्बिर जल्लादहरूको हातको खुनमा देख्छु। बोलोस् राज्य यी नागरिक कहाँ पारिए बेपत्ता, बोलोस् राज्य यी नागरिक कहाँ पारिए बेपत्ता, सोध्ने यिनै आवाजहरू नै फेरि छेकथुनमा देख्छु। बहिनी तिम्रो रूपमा घाममा देख्छु, जुनमा देख्छु, प्रष्ट तस्बिर जल्लादहरूको हातको खुनमा देख्छु। सोध्ने यिनै आवाजहरू नै फेरि छेकथुनमा देख्छु। सोधिरहेछु खोजिरहेको छु हराएको तिम्रो प्रतिबिम्ब, सोधिरहेछु खोजिरहेछु हराएको तिम्रो प्रतिबिम्ब, आफू मरेर पनि समाज बदल्ने तिम्रो गुणमा देख्छु। बहिनी तिम्रो रूपमा घाममा देख्छु, जुनमा देख्छु, प्रष्ट तस्बिर जल्लादहरूको हातको खुनमा देख्छु। आफू मरेर पनि समाज बदल्ने तिम्रो गुणमा देख्छु। धन्यवाद। अन्तिममा अब एउटा मुक्तक भने, यो 2054 सालमा लेखेको मुक्तक हो, तर मलाई जति यो हाम्रो समाजको राजनीतिक व्यवस्थाले जति पुरानो भए पनि यो नयाँ जस्तै लाग्छ। अनुमति चाहे। मुक्तकको शीर्षक छ कुर्ची। सत्ताको कुर्ची कति प्यारो, सत्ताको कुर्ची कति प्यारो, प्रतिपक्षीलाई पनि बसौँ बसौँ लाग्ने रहर हुँदो रहेछ। सत्ताको कुर्ची कति प्यारो, प्रतिपक्षीलाई पनि बसौँ बसौँ लाग्ने रहर हुँदो रहेछ। राम्रोसँग प्रयोग गर्न नजान्दा अमृत पनि जहर हुँदो रहेछ। कुर्चीको विशेषता नै कस्तो हजुर, त्यहाँ त बुढो बसे पनि बहर हुँदो रहेछ।